नमस्कार। लिच्छविकालीन केही प्रशासनिक शब्दहरू र तिनको अर्थहरू सम्झेर जाउँ है। ल, लिच्छविकालीन प्रशासनिक शब्दमा पहिलो नम्बरमा ग्रामलाई हेरौँ। ग्राम भनेको केजी र ग्राममा ग्राम चाहिँ सानो हुन्छ। ग्राम भनेको सानो मास, ग्राम सानो हुन्छ भनेर सम्झिने। त्यसैले ग्राम भनेको चाहिँ सानो गाउँ बुझाउने अर्थ वा अविकसित गाउँ बुझाउने अर्थलाई ग्राम भनिन्छ। ग्रामलाई सानो गाउँ वा अविकसित गाउँ, सानो गाउँ, यसलाई अविकसित गाउँ बुझाउने अर्थलाई पनि हामी लिच्छविकालमा ग्राम भनिन्थ्यो। त्यस्तै दोस्रोमा तल। तल भनेको मलाई तल तल लागेको छ भने धेरै लागेको छ भन्ने बुझिन्छ। मलाई तिर्खाको तल तल लागेको छ, धेरै तिर्खा लागेको छ, वा तल भनेको ठुलो भन्ने बुझ्ने, ठुलो तिर्खा लागेको छ भन्ने अर्थमा बुझ्ने। तल भनेको चाहिँ ठुलो, ठुलो गाउँ अर्थात् विकसित गाउँ बुझाउने अर्थलाई तल भनेर भनिन्छ। तल भनेको ठुलो गाउँ वा विकसित गाउँ भनेर सम्झिने। त्यस्तै तेस्रो शब्द रहेको छ विषय। विषयलाई कसरी सम्झिने? नयाँ विषय पाएपछि म जिल्ल हुन्छु वा कसैले नयाँ विषय पाएपछि जिल्ल पर्छन्, दङ्ग पर्छन् भनेर सम्झिने। जिल्लबाट जिल्ला, विषय भनेको चाहिँ जिल्ला रहेछ लिच्छविकालमा। नयाँ विषय पाएपछि म जिल्ल पर्छु भनेर सम्झिने, जिल्लबाट जिल्ला भनेर सम्झिने। त्यस्तै चौथो नम्बरमा मापचोक। मापचोकलाई कसरी सम्झिने? मापचोकको अन्तिममा चोक रहेको छ, चोकबाट चाहिँ चोक चोकमा विवाह हुन्छ भन्ने सम्झिने। मापचोक आयो भने चोक छ, चोकको चोक चोकमा विवाह हुन्छ। अब विवाह भएपछि व्रतबन्ध पनि चोक चोकमै हुन्छ, पुनर्विवाह पनि चोक चोकमै हुन्छ, सम्बन्ध विच्छेद पनि चोक चोकमै हुन्छ भनेर सम्झिने। त्यसैले मापचोक भनेको विवाह, पुनर्विवाह, विवाह पुनर्विवाह र सम्बन्ध विच्छेद सम्बन्धी काम गर्ने सरकारी अड्डालाई मापचोक भनेर भन्दो रहेछ। त्यस्तै पाँचौं नम्बरमा सुल्ली अधिकरण। पाँचौं नम्बरमा सुल्ली अधिकरण। सुल्ली भनेको के हो? सुलीमा चढाउने भन्ने बुझ्ने। सुल्ली भनेको सुलीमा चढाउने भन्ने बुझ्ने। सुलीमा कसलाई चढाइन्छ? जसले अपराध गर्छ त्यसलाई सुलीमा चढाइन्छ। त्यसैले सुल्ली अधिकरण भनेको पञ्च अपराध हेरेर दण्ड गर्ने सरकारी निकायलाई सुल्ली अधिकरण। सुल्लीमा चढाउने अपराधीहरूलाई हो। सुल्ली अधिकरण भनेको पञ्च अपराध हेरी दण्ड सजाय गर्ने, पञ्च अपराध हेरी दण्ड सजाय गर्ने निकायलाई सुल्ली अधिकरण भनेर भनिन्छ। त्यस्तै अर्को लिङ्गबल। छैटौँ नम्बरमा लिङ्गबल हेरौँ। लिङ्गबलबाट लिम्बूको बल भनेर सम्झिने। लिङ्गबल भनेको लिम्बूको बल। लिम्बूको बलले के भयो? कुलोमा खानेपानी आयो। लिम्बूको बलले कुलोमा खानेपानी आयो भनेर बुझ्ने। त्यसैले लिङ्गबल भनेको कुलो तथा खानेपानी सम्बन्धी व्यवस्थापन गर्ने सरकारी अड्डालाई लिङ्गबल भन्दो रहेछ। लिङ्गबल भनेको कुलो तथा खानेपानी व्यवस्थापन, कुलो तथा खानेपानी व्यवस्थापन गर्ने सरकारी अड्डालाई लिङ्गबल भन्दो रहेछ। लिम्बूको बलले कुलोमा खानेपानी आयो भनेर सम्झिने, लिम्बूको बलबाट लिङ्गबल भनेर सम्झिने। त्यस्तै सातौँमा कुथेर अधिकरण। सातौँ नम्बरमा कुथेर अधिकरण। कुथेरबाट कुबेर भन्ने सम्झिने। कुथेरलाई कुबेर सम्झिने। कुबेर भनेका त धनी देवता, कुबेरसँग प्रशस्तै धन सम्पत्ति थियो। त्यस्तै कुबेरसँग जग्गा जमिन पनि प्रशस्तै थियो। कुबेरबाट कुथेर सम्झिने। जग्गा जमिन टन्नै थियो कुबेरसँग। त्यसैले कुथेर भनेको जग्गा जमिनको व्यवस्थापन सम्बन्धी काम गर्ने अड्डा रहेछ। कुथेर भनेको जग्गा व्यवस्थापन, जग्गा जमिनको व्यवस्थापन सम्बन्धी काम गर्ने अड्डालाई कुथेर अधिकरण भनेर भन्दो रहेछ।